सबैमा नमस्कार। म राजु न्यौपाने। आज म बिहानको स्नानपछि घरको बाहिर निक्लेर बसिरहेको अवस्थामा मैले यसरी हेरेँ, मेरो यो घरमा लागेको मनी प्लान्ट। यसरी गर्दै गर्दा पहिला भँगेराहरू यो पानी बग्ने यो डुँडी भनिन्छ, यो डुँडीभित्र चाहिँ गुण बनाएर बसेका रहेछन् र बर्खाको टाइममा जब पानी आयो उनीहरूको हत्या भयो पुरै। त्यहाँबाट ए यो त पाप गरियो कि, हुन त हामीले गरेको होइन, प्रकृतिले गरेको कुरा हो, र पनि फेरि पाप भयो कि आफ्नै घरमा भनेर मैले यसरी यिनीहरूलाई गुण बनाइदिएँ। यसरी गुण बनाइदिएको छु, एक तला, दुई तला, तिन तला यसरी गुण बनाइदिएँ। अनि त्यसपछि यतापट्टि मात्रै पनि यिनीहरूलाई मन पर्दैन कि भनेर फेरि मैले यहाँ पनि बनाइदिएँ। यसरी बनाउँदै गर्ने क्रममा पनि यिनीहरूले क्षणिक समय त यहाँ बसे, नबसेका होइनन्, बसे। जसरी मान्छेहरू गएर पहिला घडेरी लिइसकेपछि घर बनाउनुभन्दा पहिला चाहिँ आफ्नो भाडामा बस्ने गर्छन्, पछाडि आफ्नो घर बनाइसकेपछि सर्छन्। त्यसै गरी यिनीहरूले अहिले हेर्नुहोस् न, यिनीहरूलाई अरूले बनाइदिएको घर मन परेन, यहाँ आफ्नो तरिकाले गुण बनाइरहेका छन् यिनीहरू। मेरो चाहना छ यही भइरहेको यति ठुलो घरमा चाहिँ बसिदियो हुन्थ्यो, मैले बनाइदिएको घरमा बस्ने हुन्थ्यो भन्ने, तर हाम्रो चाहनाले हुँदैन। यसै गरी हाम्रा सन्ततिहरू, हाम्रा छोराछोरी, नाति नातिनाहरू हामी जति नै राम्रो घरहरू बनाएर राम्रो व्यवस्थित गराएर छोडिदिए पनि उनीहरू आफ्नै तरिकाले जिउन चाहन्छन्, आफ्नै उसमा मौलिकतामा डुब्न चाहन्छन्। त्यसो हुँदै गर्दाखेरि हामीले के एउटा शिक्षा यसबाट लिन पर्यो भने हामी जति पनि सामान्य केही बचत गर्ने सोच त राख्नु पर्यो, तर पछि मेरा सन्ततिलाई, भावी सन्ततिलाई, छोराछोरीलाई, नाति नातिनालाई भन्दै हामी फरिरहेर सबै जोड्नमा मात्रै लागेर आफ्नो जीवन जिन्दगी जिउनै बिर्सिन चाहिँ भएन भन्ने कुरा चाहिँ मैले आज यस भँगेराले चाहिँ मलाई सिकाएको अवस्था छ। तपाईँहरूले पनि यसलाई चाहिँ मनन गर्नुहुन्छ भन्ने एउटा उदाहरणसहितको भिडियो मैले पस्केको छु। हस्त धन्यवाद, नमस्ते।